नमस्कार। नेपालको यो डरलाग्दो रेलवे स्टेसन, यो तपाई घर हेर्दै हुनुहुन्छ, यो कुनै सामान्य घर होइन। आजभन्दा करिबन 60-70 वर्ष अगाडिको यो डरलाग्दो स्टेसन हो। अहिले पनि यो स्टेसनभित्र राति विभिन्न किसिमको आवाजहरू आउने गरेको यहाँ चरीचरण गरिरहेका स्थानीयहरू बताउँछन्। यति बेला म कुसाहा बाँधमा छु, हेर्न सक्नुहुनेछ यो कुसाहा बाँध र यही कुना हो जहाँ 2065मा कोशीको तटबन्ध फुटेको थियो र यो भवन आजभन्दा वर्षौँ अगाडि तपाईँ यसको माथिको जुन टाल भन्छ यसलाई, यो माथिको जुन अल्बेस्टर भन्ने यसलाई भनिन्छ, यो अहिले पनि तपाईँले ढुङ्गा लिएर फोड्दा पनि यो फुट्दैन, यति दह्रो र यति मजबुत छ। माथि हेर्नुहोस्, जस्ताको त्यस्तै रहेको छ। त्यहाँ हामीलाई जान अलिकति यहाँ प्राविधिक अप्ठ्यारो भएको कारणले गर्दा हामी त्यहाँ सकेसम्म तपाईँहरूलाई लाने प्रयास गर्नेछु। हो, नेपालको यो यस्तो रेलवे स्टेसन हो जहाँ सन् 1965तिर यहाँ चाहिँ बनेका रेलका इन्जनहरू अहिले पनि यहाँ जिउँदै छ, अर्थात् त्यसका अवशेषहरू अहिले पनि यहाँ देखिएको छ। यो मन्दिर तपाईँ हेर्न सक्नुहुनेछ र मन्दिरको साइडमा रहेको छ एउटा यस्तो रेलको डब्बा, जुन डब्बा तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले देखाएकै छु। हो, यो कोशी बाँध हो र यो कोशी बाँधको यो नजिकै यहाँ छेउछेउबाट बग्ने गर्दथ्यो, अर्थात् रेलवे स्टेसन हुने गर्दथ्यो र पटरीबाट यहाँबाट भारत बिहारको भीमनगरबाट त्यो एरियाबाट यसरी यो चतरासम्म यहाँ रेल गुड्ने गर्दथ्यो। खास गरेर यो कुनामा हेर्न सक्नुहुनेछ सप्तकोशी नदी रहेको छ र जब कोशी ब्यारेजको निर्माण हुँदै थियो त्यति बेला यो बाँध पनि नेपाल भारत सम्झौता अनुसार यो बाँध पनि निर्माण गरिएको थियो र यो बाँध अर्थात् कोशी ब्यारेजको निर्माण र बाँधको निर्माणको लागि विभिन्न सामग्रीहरू, भौतिक सामग्रीहरू ओसार पसारका लागि यहाँ चाहिँ रेलगाडी चलेको इतिहास रहेको छ। के तपाईँ यो रेलगाडीको बारेमा थाहा छ? यदि छ भने आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र यो रेलवे स्टेसन हो र यहाँ यदि अहिलेको वर्तमान सरकारको नजर गयो भने, वर्तमान सरकारले संरक्षण गर्न सक्यो भने यहाँ धेरै यस्ता फलामका पटरीहरू, यानि कि रेलका पटरीहरू, डब्बाहरू, विभिन्न त्यस्ता त्यो समयको एकदमै मूल्यवान पदार्थहरू, मूल्यवान वस्तुहरू अहिले यहाँ तल तल रहेको समेत स्थानीयहरूको अनुसार दाबी भएको छ। तर यस विषयमा सरकारवालाहरूको समयमै ध्यान जानु अति नै आवश्यक छ। तपाईँ यति बेला यो ताजा भिडियो म ग्राउन्ड रिपोर्ट नेपालको यो सुनसरी जिल्ला स्थित कोशी टप्पु वन्यजन्तु आरक्षण नजिकै रहेको यो भवन कुनै सामान्य भवन होइन। यहाँ चाहिँ रेल चल्दाखेरि यहाँ बनाइएको यो स्टेसन हो। तपाईँलाई भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नुहोला। तपाईँको प्रतिक्रियाको रिप्लाई गर्ने प्रयास हामी गर्नेछौँ। धन्यवाद।